नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोठाटार तेजबिनायेक चोक 8 नम्बर वडा कार्यालय नजिकै रहेको छ। 4 आना 2 दममा बनेको 14 बाई 14 पिलर प्रयोग गरेर राम्रो बलियो डिजाइनमा बनेको घर रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो 2 फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु यहाँहरूलाई। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। यो फराकिलो स्लाइडिङ गेट यहाँहरूले पाउन सक्नुहुनेछ भने भित्रपट्टि यहाँहरूले ठुलो खालको गाडी मजाले पार्किङ गर्न सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि धाराहरू राखेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले 3-4वटा बाइकहरू पनि मजाले पार्क गर्न सक्नुहुनेछ। आउनुहोस्, यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो मुनिको फ्लोरमा पनि यहाँहरूले फल सिलिङ, बत्ती colour lighting, TV cabinet, modular kitchen पाउन सक्नुहुनेछ भने मुनिको फ्लोर सेम माथिको जस्तै रहेको छ भने तपाईँलाई म देखाउन सिधै माथि देखाउँछु। आउनुहोस्, माथि हेरौँ। यो भर्याङमा यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले सिसौको काठको बलियो खालको रेलिङ पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर राम्रो खालको आकर्षक नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोरको बाहिरपट्टि पनि यहाँहरूले सानो बार्ताली पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब भित्र हेरौँ। यो ढोका पनि काठको राम्रो खालको बुट्टाहरू खोपेर बनाएको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले फल सिलिङहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले भित्ताभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्नी फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने मुनि सामानहरू राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि राम्रो खालको कलरहरू लगाएर, कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो बेडरुममा चाहिँ यहाँले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा यहाँहरूले कम्बोर्ड फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने मिडियम साइजको एट्याच टोयलेट बाथरुम रहेको छ। राम्रो डिजाइनमा बनेको घर रहेको छ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेको पाउन सक्नुहुनेछ। यो धाराको सामानहरू राम्रो खालको ब्रान्डेड कम्पनीको युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ। मिररहरू राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइडमा कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङपट्टि साइडमा झ्याल रहेको छ। कलरमा यहाँहरूले एक साइडमा लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ।
यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो फ्लोर जस्तै सेम मुनिको फ्लोर रहेको छ। यो फ्लोर र मुनिको फ्लोर चाहिँ यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि सेकेन्ड फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। सेफ्टीको लागि चाहिँ यहाँले घरबढी आफू बस्ने फ्लोरमा चाहिँ स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ यहाँहरूले। आउनुहोस् माथि हेरौँ। भर्याङमा यहाँहरूले तल मुनिदेखि नै माथिसम्म नै काठको रेलिङ राम्रो खालको ग्रेनाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो घरमा सम्पूर्ण झ्यालढोका चाहिँ काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। आउनुहोस्, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यहाँ बाहिरपट्टि मुनिको जस्तै सेम कौसी पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र रुमहरू हेरौँ। यो ढोकामा पनि राम्रो खालको फुलको बुट्टा खोपेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ झुमरहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कलरमा पनि एक साइडमा pink colour, light green colour लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यतापट्टि डिजाइनहरू राखेर राम्रो आकर्षक कलरहरू लगाएको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले भित्ताभरिकै ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले फल सिलिङहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने मुनि सामानहरू राख्नको लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले दुईवटा रुमलाई एउटै नै बनाएको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो यहाँहरूले सोचेको जस्तै ठुलो रहेको छ। यतापट्टि केही सामानहरू सजाउनको लागि यहाँहरूले ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् यो पूर्वी साइडपट्टि चाहिँ किचन क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलममा पनि राम्रो खालको टाइल मार्बलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर चिम्नी राखेको पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठ युज गरेर सामानहरू राख्नको लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो मुनि पनि यहाँहरूले मजाको ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ भने यो किचन रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। भुइँमा राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने माथि राम्रो खालको फल सिलिङहरू, बत्ती कलर लाइटहरू आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो साइडपट्टि बाहिर हात धुनको लागि बेसन रहेको पाउन सक्नुहुनेछ भने यतापट्टि मिरर राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले हात धुने बेसन पाउन सक्नुहुनेछ। मिररहरू लाइटहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर यो धाराको सामानहरू पनि राम्रो खालको ब्रान्डेड कम्पनीको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो दक्षिणपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने मुनिको जस्तै सेम यहाँहरूले यो बेडरुममा पनि एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने साइडमा कर्निस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर राम्रो खालको नयाँ ठुलो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। चार आना दुई दाममा बनेको नयाँ घर रहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यस्तै राम्रो आकर्षक नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर 14 बाई 14 पिलर प्रयोग गरेर आकर्षक बलियो हिसाबले बनेको घर रहेको छ भने यो माथिको फ्लोरहरूमा यहाँहरूले भुइँमा घरधनीले पार्केटिङ गरेर दिने बताउनु भएको छ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो घरमा यहाँहरूले झ्यालढोका तलदेखि माथिसम्म नै काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। आउनुहोस्, भर्याङको साइडमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। काठकै झ्याल, सेफ्टीको लागि ग्रिलहरू युज गरेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो टप फ्लोर रहेको छ भने यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। बाहिर यहाँहरूले फराकिलो घौसी पाउन सक्नुहुनेछ भने राम्रो खालको ब्रान्डेड टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो माथि तीनवटा बेडरुम यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ।
यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले light green colour, pink colour लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो रुममा यहाँहरूले दुईपट्टि झ्याल राखेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ, जाली खापहरू लगाएको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। निकै नै उज्यालो रुमहरू यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइडमा कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ। बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यो भुइँमा चाहिँ यहाँहरूले पार्केटिङ गर्न बाँकी रहेको छ, पार्केटिङ गरेर दिने बताउनु भएको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले मुनिको जस्तै राम्रो टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कमर राखेको पाउन सक्नुहुन्छ, यतापट्टि यहाँहरूले धाराको सामान सहर नुहाउनको लागि अनि यतापट्टि हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने मुनिदेखि माथिसम्म नै यहाँहरूले एट्याच बाथरुम पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गर्न बाँकी रहेको छ। घरबेटी आफूले यो माथि टप फ्लोरमा तिनवटा बेडरुम युज गर्न पाउन सक्नुहुनेछ भने बिचमा यहाँहरूले एउटा मास्टर बेडरुम युज गर्न पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेको छु। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भराङ पाउन सक्नुहुनेछ। आउनुहोस्, यो छत यहाँहरूले निकै नै खुला पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। प्लस यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल राखेको पाउन सक्नुहुनेछ भने फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। हाइटमा सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोठाटार तेजबिनायेक चोक नजिकै रहेको छ भने 4 आना 2 दाममा बनेको 14 बाई 14 पिलर भएको 3.5 तले नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचन पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 50 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भावमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।